सामाजिक आर्थिक अवस्थामा चाहिँ विकास गरेर प्रशासनिक सेवामा पनि मान्छेलाई झमेला नभएर।
अनि प्रशासनीय कार्यहरू हुन्छ नि, त्यसमा चाहिँ अब ढिलो सुस्ती नगरिकन।
अनि हाम्रो आर्थिक आम्दानी हाम्रो क्षेत्रमा लडाउने, हाम्रो क्षेत्रमा काम गराउने, उद्योगहरू खोल्ने, ब्याङ्कमा भएको पैसाहरू।
खानेपानीको समस्या पनि देखियो। अब खानेपानीको समस्या देखिरहेको हुनाले अब त्यसलाई चाहिँ जसले निराकरण गर्न सक्छ।
है, जो आए पनि अब हामीलाई त राम्रो मान्छे चाहिएको।
सबैलाई मेरो नमस्कार, म तपाईँको होस्ट र साथी राहुल र तपाईँलाई पब्लिक रियाक्सन नेपालमा स्वागत छ। हिजो 13 मे थियो, स्थानीय निकायको चुनावहरू शान्तिपूर्ण तरिकाले सम्पन्न भइसकेको छ। केही दिनपछि यसको नतिजा पनि आउनेछ र नतिजा आएपछि अधिक मत परेका व्यक्तिहरू चुनिनेछन्, भोट जनताले माया गरेका व्यक्तिहरू चुनिनेछन्। र आज हामी नेपाली जनतासँग सोध्न गइरहेका छौँ उनीहरूको यो चुनावपछि के कस्तो अपेक्षा छ। आउनुहोस् मसँग नेपाली जनतासँग सोधौँ। दाइ नमस्कार, तपाईँको नाम?
ए नमस्कार, मेरो नाम चाहिँ किरण चन्द्र पुन हो।
मेरो नाम रक्षा खड्का हो।
लखन शाह।
तपाईँ उहाँ जित्ने व्यक्तिहरूसँग के अपेक्षा गर्नुहुन्छ, जनताको लागि के कस्तो काम गरिदिनुहोस् भनेर?
मुख्य कुरा त के बुझ्नुपर्छ भन्दा चाहे जुनसुकै पार्टीले जितोस् होइन, जनतालाई चाहिएको भन्ने सर्भिस हो, उसले चाहिएको भनेको सुविधाहरू हो। त्यसैले चाहिँ कुनै पार्टी विशेष भन्दा पनि जुनसुकै आए पनि हामीलाई चाहिएको भनेको शिक्षामा गुणस्तरीयता हुनुपऱ्यो र विद्यालयको गुणस्तर सुध्रिनु पऱ्यो, अनि घाँसबास कपासकोमा चाहिँ सुदृढीकरण
है, जो आए पनि अब हामीलाई त राम्रो मान्छे चाहिएको, भ्रष्टाचार नगर्ने मान्छेहरू अनि सर्वसाधारणहरूको मर्म बुझ्ने।
जुनै पार्टीले जिते पनि नेपालीको समस्याहरू विभिन्न खाले छन्। समस्या मूलभूतको समस्याहरू हल गर्दै लानुपर्ने हो। खानेपानीको समस्या छ, त्यसलाई कसरी त्यो निराकरण गर्ने हो,
स्लम एरियाहरू छ त्यहाँ पनि उनीहरूको घाँस बाँस कपासको व्यवस्थाहरू पनि हुनुपऱ्यो।
उहाँ अनि साथसाथै यहाँनिर भएको विकास को त्यो पूर्वाधारहरूलाई राम्रो विकास गर्ने।
नेपाली जनतालाई कसरी प्रगतिमा लाने, गरिब जनतालाई कसरी निराकरण गर्ने, त्यो चाहिँ हाम्रो उद्देश्य, मूल उद्देश्य त्यो हुनुपर्छ। र नेपालीमा थुप्रो आयस्रोत छन्, ठुलो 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 बाटो छन् आम्दानीको।
खानेपानीको समस्या पनि देखियो। अब खानेपानीको समस्या देखिरहेको हुनाले अब त्यसलाई चाहिँ जसले निराकरण गर्न सक्छ त्यो नै आगामी दिनमा लोकप्रिय हुने कुराहरू छ। त्यो बाहेक अरू सामाजिक आर्थिक कुराहरू छन्,
अनि प्रशासनीय कार्यहरू हुन्छ नि, त्यसमा चाहिँ अब ढिलो सुस्ती नगरिकन त्यसलाई चाहिँ अलिकति राम्ररी छिटो छिटो ढङ्गले सबैको जनताहरूको चाहिँ कामहरू सरल तरिकाले सम्पन्न होस् भन्ने चाहन्छु।
नेपाली जनतालाई नीतिगतमा सपोर्ट हुनुपर्छ र उसलाई विकासको बाटो अब हामीले देखाउनुपर्छ। काम कुरा र आर्थिक आम्दानी, खालि विदेश जाने यता होइन, हाम्रो आर्थिक आम्दानी हाम्रो क्षेत्रमा लडाउने, हाम्रो क्षेत्रमा काम गराउने, उद्योगहरू खोल्ने, ब्याङ्कमा भएको पैसाहरू।
अब लागु औषधको कुराहरू होला, बेरोजगारीको कुराहरू होला, लोकल व्यवसायहरूलाई कसरी फस्टाउने भन्ने कुराहरू होला,
बाटोघाटो राम्रो होस् अनि निष्पक्ष ढङ्गले चाहिँ सबैको उद्धार होस्, विकास होस्।
टुरिज्म हब हो होइन, यसलाई चाहिँ अझै स्तरोन्नति कसरी गर्न सकिन्छ होला भनेर चाहिँ समग्र रूपमा सामाजिक आर्थिक अवस्थामा चाहिँ विकास गरेर प्रशासनिक सेवामा पनि मान्छेलाई झमेला नगरेर भनेको समयमा छोटो समयमा अब त प्रविधिको युग आइसक्यो, सकेसम्म चाहिँ हामी त्यो कागजी बाटो भन्दा पनि टेक्नोलोजीको तर्फबाट चुस्त र दुरुस्त रूपमा गर्न सकिएमा चाहिँ अबको सरकारले त्यो गर्न सक्यो भने हामीलाई चाहिँ त्यही नै बेस्ट हुन्छ जस्तो लाग्छ।
राम्रो काम गऱ्यो भने जहिले पनि जय जय हुन्छ। राम्रो काम चाहिँ जहिले पनि आफ्नो नीतिगत जिम्मेवारी, समझदारी, इमान्दारी वहन गर्नु। नेपाली जनतालाई कसरी मुक्त गर्ने, कसरी राहत दिलाउने, कसरी यिनीहरूलाई रोजगार दिलाउने, काम चाहिँ दिलाउने हो, हामीले काम गराउने हो। त्यसो यति नै मेरो दुई शब्द छन्।
धन्यवाद।